जङ्गल पहाडको बिचमा एउटा सानो गाउँ, वरिपरि हरियालीले घेरिएको सानो सुन्दर गाउँ। फलफुल, खेतीपाती, जडीबुटी, घाँसपातको लागि सुविधा भएर पनि होला प्राकृतिक रूपमा धनी मानिन्छ यो गाउँ। यहाँसम्म मोटर बाटो पनि पुगेको छ, तर यस बस्तीका मानिसहरू भने तराई तथा सहरमा बसाइसरी गएका छन्। तर घरहरू रित्ता भएनन्। कारण हो बसाइसरी गएकाहरूको घरमा भने अन्य गाउँहरूबाट बसाइसरी आउनेहरू पनि छन्। घाँस दाउरा खेतीपाती गर्न सजिलो वरिपरि अन्य गाउँमा वन्यजन्तु तथा बाँदरले खेतीबाली नष्ट गराएर हैरान बनाएको अवस्थामा यहाँ भने ती समस्या त्यति देखिँदैन। यो गाउँ हो सत्यवती 1 गुल्मीमा रहेको मोले। हजुर नमस्कार आमा।
आशीर्वाद बाबु, आशीर्वाद।
अनि हजुरको नाम?
कृष्ण कुमारी।
कृष्ण कुमारी। यो मोलेमा हजुरहरू सुरुवातदेखि नै धेरै वर्ष भयो होला नि बसेको?
50 51 52 वर्ष भयो बसेको यहाँ।
ए, तपाईँहरू आउँदा यहाँ कति घर थियो?
म 11 वर्षकी बालखा हो बिहा गरेको।
ए ए, पहिला हजुर आउँदा यहाँ कति घर जति थियो?
पहिला आउँदाखेरि त छन् त थिए 12-13 घर त थिए बाबु यहाँ त।
ए, त्यसपछि पछि यहाँ धेरै भनेको कति वर्षसम्म भयो?
अब त्यति बस आएनन्, त्यति हुन् घर, 12-13 घर मात्रै हुन्।
ए, 10-12, 10-12 घर।
अहिले रित्तो एउटा पनि छैन फेरि।
ए, त्यही त। तर यहाँको जुन पहिलादेखि बस्नु हुने मोलेवासी त धेरै जसो चाहिँ बसाइ सर्नु भएछ होइन? अहिले तपाईँहरू मात्रै पहिलादेखि बसिराख्नु भएको?
अहिले हामी मात्रै भइयो एक्लै।
ए, तर अन्तबाट आएर यस पुरानो बस्ने घरमा चाहिँ बस्नु भएको छ।
बस्या हम, त्यही हो।
ए, तर बस्नलाई यताउता त मोलेमा राम्रो छ नि होइन, हावापानी?
राम्रो छ बाबु बस्न, खेतीपाती कति हुन्छ अहिले।
खेतीपातीहरू के के हुन्छ यहाँ?
ए जे गरे पनि हुन्छ बाबु। अहिले ओसिनाले खाइदिएर फापर पनि भत हुने थियो, मैले पठाइदिन्थेँ, छक्कै झरालो सबै बिसुन बनाऊ है।
ए
जे मकै पनि हुन्छ, गहुँ धान यहाँ जति कहीँ चौरा पनि हुन्न।
ए, त्यही त, पानीको पनि त सुविधा छ नि त।
पानीको एकदम सुविधा, चारवटा धारा छन् बाबु।
ए, यहाँ बाँदर पनि खासै लाग्दैन?
बाँदरै आउनु
त्यही त, आनन्द धेरै ठाउँ त अब बाँदरले।
धेरै ठाउँमा बाँदरले सतायो, यहाँ बाँदरै आउन्न बाबु। सबै कुरा ठिक छ। अब त्यही हो, एक्लै भइयो भन्ने मात्रै हो।
त्यही त, पुरानो बसाइ सर्नेहरू अब व्यवसाय लगायत विभिन्न कुराले अब बाहिर जानुभएछ होइन? तर हावापानी त अब अन्त एकदमै गर्मी छ, यहाँ त शीतल सधैँ होइन?
सबभन्दा ठिक यहाँ छ कि हावापानीलाई बाबु, सबभन्दा ठिक बस्न खान सबै कुरा आनन्द छ यहाँ। अब गाडी पनि यहीँ आउँछ, लाइन बिजुली सबै कुरा छ, पानी छ, केहीको पनि दुःख त छैन, एक्लै भइयो भन्ने मात्रै हो।
ए, त्यही त नि, होइन तै पनि अरूहरू त हुनुहुन्छ नि।
अब छोराछोरीको अब परान हुन्छ के अरे बाबुआमालाई, अब त्यही हो, देख्न नपाइने घर त कोही घर भेटु भन्न यस्तै हुने, त्यस्तै हो
हजुर। हुन त यो नेपालभरिकै जताततैको समस्या यस्तै छ अहिले त।
समस्या, त्यस्तै छ।
अनि अन्तबाट यहाँ बसाइ सरेर आउने जुन अन्त हुनुहुन्छ नि, उहाँहरूसित तपाईँहरूको सम्बन्ध यताउता यहाँ बस कामसाम गरेर मिलेर बस्नु भएको छ?
यो एकदम मिलती छ, मिलेर एकदम मिलेर बस्यो हामी, घरैका जस्तो भएर जे परे पनि गरिदिन्छन्, मिलेर बस्यो।
हजुर। ए, मिलेर बस्नु भएको छ। ए, जस्तो यहाँ अब फलफुलहरू जडीबुटीहरू धेरै चिजहरू यहाँ उपलब्ध पनि छ क्यारे होइन?
फलफुल जति पनि छ बाबु, छैन भन्ने कुरो यहाँ हुन्न भन्ने कुरो केही छैन कि।
सुन्तलाहरू पनि हुन्छ यहाँ?
सुन्तलाहरू पनि थियो, अहिले मरो पोलतिर थियो, अहिले मरो। अमिलाहरू हुन्छ बाबु, अब यिनी बबुहरू जति खाए पनि हुन्छ, नस्पातीहरू, अब फलफुल पनि यहाँ हुन्छ, घाँसपातको सुख, पानीको सुख, बिजुलीको सुख, गाडी यहीँ आउनु थाल्यो।
त्यही त, नास्पातीहरू होइन?
अब के दुःख त केही पनि छैन कि।
ए, तर पनि मान्छेहरू अब।
घाँस काट्नलाई पनि नजिकै छ त्यहाँ थला।
ए, अनि यहाँ कफी टन्नै रोप्नु भएको थियो पहिला, अहिले कफी हटाउनु भयो?
अहिले कोपी उता उ गरियो कि बाबु, फालेर ती मकै छरेको खनेर अझै मैले जो खने त्यति बाँझो।
ए, मकै भन्दा पनि तपाईँहरूलाई कफी त पहिला बेच्नुहुन्थ्यो, कफी राम्रै हुन्थ्यो कि?
त्यो 45,000को सम्म बेचियो कोपी, पहिला 50, 45, 60सम्मको पनि बेचियो।
ए, पहिला है? ए, पहिला चाहिँ अब।
त्यसपछि घट्दै घट्दै 40, 30मा सम्म जरी पोहोरबाट त ठ्याक्कै रोग लाग्यो बाबु, भएन।
ए, रोग पनि लाग्यो। हुन त अब ग्रुपमा पनि गर्दाखेरि राम्रो हुन्थ्यो होला, अहिले एक्लै भएर पनि छोड्नु भएको कि रोगले नै हो?
त्यही हो, होइन एक्लै भएर छोडेको होइन, यहाँ हुँदैन भएर।
पछि भएन?
भएन।
पहिला त हुन्थ्यो नि होइन?
पहिला कति हुन्थ्यो कोपी, कस्तो यहाँ हाम्रा घर जस्तो कोपी कहीँ हुन्थेन। कोरियन आएर हाम्रो मान दिएर गएका हुन्, हाम्रो घर कोपी देखेर के कस्तो थियो कि।
कोरियनहरू आएर अनुसन्धान यहाँ डकुमेन्ट्री के के गरेको अरे होइन?
ए 6 महिना बसेँ नि यहाँ त कोरियनहरू रुचाएर, राम्रो ठाउँ भन्छन् यहाँलाई तिनीहरूले।
ए है, ए त्यही त नि। ए यस मेहनत गर्ने हो भने कफीबाट पनि यहाँ राम्रै छ।
जे पनि छ बाबु, यहाँ बसेर साँच्चै गरम भन्ने हो भने जे पनि छ।
ए तरकारीहरू पनि सबै हुन्छ।
तरकारीहरू पनि सबै हुन्छ, सेबी नलाएर यस्तै लटरमै फल्थो, काँक्रा फल्थो। अब
ए मौरीहरू पनि पाल्नु भएको रहेछ।
चारवटा घर छन्, तर यसमा अहिले म हेर्दाखेरि थोप्लै आएन बाबु, वैशाखमा हेरेको खै केलाई भयो।
किन त्यस्तो भयो?
चारवटा घर छन्, अब आयो भने असारमा हेरिन्छ, बाबुलाई नि सम्झाउनु हो आयो भने कि यो मकैका धान फाल्ला।
ए हजुर हजुर। यो आफैले छोपेर राख्नु भएको मौरी जङ्गलबाट ल्याएर?
अँ आफैले हो, अँ बाले छोप्दै ल्याउँदै रहेको।
ए ए ए त्यही त नि। घर पनि पुरानो। यो घर कति सालमा बनाउनु भयो?
यो घर अब भयो बाबु 24-25 वर्ष भयो, पुरानो होइन, नयाँ घर हो यो।
ए होइन भन्नाले यो डिजाइन त आजकल त प्लास्टर गरेको बनाउनु भयो नि त।
अँ अँ ए अहिले त यो त पुरानो भन्न पर्यो त्यसैले त।
जस यो घरमा त्यस्तोमा बस्नु शीतल आनन्द हुन्छ नि।
अँ प्लास्टर दुःख छैन बाबु, हराउला।
अब यस्तो घर त देख्न पनि हराउनु लाग्यो नि त। अब अहिले त सबैले अर्कै अर्कै डिजाइनको बनाउनु लाग्यो होइन।
अँ अँ त्यही त नि,
यस्तो टाइपको घर त अब यहाँ जस सबैको घर यस्तै यस्तै राम्रै घर के। यसमा त अब तपाईँ गर्मी होला भन्नु परेन, जाडो होला भन्नु परेन, माटो ढुङ्गाको घर त धेरै राम्रो हो नि त स्वास्थ्यको लागि पनि।
परेन हो।
हजुर नमस्कार।
नमस्कार,
अनि हजुरको नाम?
आशा कुमारी।
ए यहाँ मोलेमा आउनुभएको कति भयो?
यहाँ आएको भयो 4 वर्ष भयो।
4 वर्ष भयो। पहिला यहाँदेखि कहाँ सिम्ले भन्ने ठाउँ होइन?
हामी पारी सिम्ले भन्ने ठाउँमा थियौँ।
ए ए त्यहाँबाट यहाँ चाहिँ भन्नाले त्यहाँ किन छोड्नुभयो त?
त्यहाँ बाटोको सुविस्ता भएन, अलिक कुनो पऱ्यो, केहीको सुविस्ता केही भएन, अलिक बिकुनो पऱ्यो,
ए ए सुविधाहरू, ए सुविधा अलि चाहिँ त्यहाँ कम थियो।
सुविधा कम थियो हामीलाई।
ए यहाँ चाहिँ अनि कस्तो लागिरहेछ? यहाँ चाहिँ के के छ, कस्तो भइरहेछ?
यहाँ त हामीलाई त सबै चिजको सुविस्ता छ, बाटोको भयो, सिँचाइ गर्नलाई हामीलाई वहाँ पारीभन्दा यहाँ सुविस्ता छ अहिले।
ए ए कुखुराहरू पनि पाल्नु भएको रहेछ अनि भैँसीहरू होइन?
कुखुराहरू, भैँसीहरू, गाईहरू पालेका छौँ
ए अनि बिक्री गर्न कहाँ लानुहुन्छ? यहीँबाट बिक्री हुन्छ कि अन्त लानुहुन्छ?
हामीले। अन्त लैन्छ,
ए जे होस् बिक्री चाहिँ हुन्छ के अरे होइन?
बिक्री हुन्छ। हामीले अस्ट्रेलिया लैन्छ, चेमी पुऱ्याइन्छ,
ए जे होस् माग भएको ठाउँमा लानुहुन्छ।
माघ स्याङ पुऱ्याइन्छ,
ए दुधहरू पनि बिक्री गर्नुहुन्छ कि
चौरा।
के के बिक्री गर्नुहुन्छ?
हामीले दुध पनि लैजान्छ, माथि डेरीमा दुध पनि लैजान्छ,
ए दुध लानुहुन्छ, तरकारीहरू।
तरकारीहरू।
ए यहाँ त बाँदर पनि नलाग्दो रहेछ, जस खेतीपाती गर्नु पनि राम्रो होला।
बाँदर लाग्दैन यहाँ।
ए अनि यताउता समाजमा यहाँ बस्नलाई मेलमिलाप राम्रै छ होला नि?
मिलमिलाप त सबैको उहीँको उहीँको समाज छ, हाम्रो राम्रो छ बस्न।
ए प्रायः उताबाट आउनु भएको रहेछ धेरै जसो होइन?
सबै उतैबाट, यही दुई घर मात्रै हो यहाँका बसिन्दा र नभए पर सबै उतैका।
ए अहिले कति घर जति हुनुहुन्छ यहाँ?
हामी 9 घर, 9 घर छ।
9 घर हुनुहुन्छ। ए अहिले त बाटोहरू सबै सुविधा छ के अरे होइन?
अहिले सुविधा छ।
ए घाँसहरू पनि जस जङ्गलहरू त नजिकै छ होइन?
घाँसहरू पनि नजिक छ, जङ्गलहरू काट्न हामीलाई त्यति दुःख छैन, घाँस दाउरालाई दुःख केही छैन।
ए यो शीतल पनि अब अन्त अन्तभन्दा त यहाँ अलि शीतल छ नि होइन? अन्तभन्दा त यहाँ जङ्गलहरू भएर पनि होला।
जङ्गल अलि रिप भयो, अब पहाडीले थलो भए बेसरी बसी नसक्ने हुन्थ्यो, जङ्गलले गर्दा हामीलाई शीतल पनि छैन।
ए खानेपानीहरू कुलाको पानी पनि जस अन्तभन्दा राम्रो छ यहाँ।
खानापानीलाई नै हामीलाई सुविस्ता छ।
त्यता फलफुलहरू यताउता।
फलफुलहरू पनि छ, राम्रै छ, अब भएकोलाई छ भन्नु पर्यो।
ए अरू खेतीपातीहरूलाई जङ्गली जनावरहरूले केही नष्ट गर्छन् केही हुन्छ कि के हुन्छ?
नै हाम्रो केहीले गर्दैन, दुम्सीले पनि गर्दैन, बाँदरले, ढेउडा बाँदर हाम्रो केहीले गर्दैन, बँदेलहरू केही आएको छैन आजसम्म।
ए यहाँ चाहिँ राम्रो रहेछ नि त। अन्त त अब कि बाँदरले के अब दुम्सीहरूले सताउँछ, यहाँ चाहिँ राम्रो रहेछ है।
यहाँ केहीले सताएको छैन, नसताएकोलाई सतायो भन्नु भएन। हाम्रो वनको युरिया भए पनि, जङ्गलको युरिया भए पनि यहाँ हाम्रो केहीले सताएन।
ए, यस राम्रो छ।
राम्रो छ।
ए हुन्छ, ल हस्, धन्यवाद।
धन्यवाद।